पनि यतिखेर कान्छी सिरियलमा एकदमै कान्छीलाई पीडा भइरहेको छ। यतिखेर सागरलाई म्यासेज गरेर कान्छीको दाईको यानि कि कान्छीको मित दाईको मोबाइलबाट म्यासेज आएको थियो। जुन बेला जुन धेरै पहिले कान्छी बिरामी भएको बेलामा कान्छीले आफ्नो मित दाईसँग ऋण लिएकी थिइन्। तसर्थ त्यो ऋण चाहिँ सम्पूर्ण छिटोभन्दा छिटो हामीलाई दिनु पर्यो भनेर आफ्नो कान्छीको मित दाईको मोबाइलबाट फोन कल आएका हुन्छन् र म्यासेज आएका हुन्छन्। तसर्थ यो कुरा यानि कि म्यासेज देखेपछि सागरले पनि आफ्नै कान्छीको मित दाईले नै म्यासेज पठाएको हो भनेर साँचो र सत्य मानेर कान्छीको श्रीमान सागर भने गाउँमा आफ्नो सारा जग्गा जमिन चाहिँ ब्याङ्कमा धितो राखेर ऋण निकालेर आफ्नो दाजुलाई यानि कि कान्छीको मित दाईलाई दिन्छु भनेर गाउँतर्फ लागेका थिए। तसर्थ त्यति नै बेला फेरि पटक पटक म्यासेज र फोन कल आएका हुन्छन् कान्छीको मोबाइलमा र सागरको मोबाइलमा। तसर्थ यो सबै कुराहरू सागरले आफ्नो श्रीमती कान्छीलाई बताएका हुन्छन्। तसर्थ यतिखेर भने हुँदा हुँदा सबै कुराहरू यथार्थ बुझ्दाखेरि कान्छीको मित दाईलाई यो कुराहरू थाहा नै नभई कान्छीकै मितिनी भाउजू यानि कि उनको दिदी मिलेर यो सबै कार्यहरू गरेका रहेछन्। हो दर्शकवृन्द, यतिखेर सबै कुराहरू खुलस्त भइसकेको छ भने उता गाउँमा जग्गा धितो राखेर लोन निकाल्छु भनेर गएका सागरलाई भने गुन्डा लगाएर अपहरण गराएर यतिखेर बेपत्ता पारेका रहेछन् ती कान्छीको मितिनी भाउजू र उनको दिदीले। हो दर्शकवृन्द, यतिखेर सबै कुराहरू थाहा पाइसकेपछि कान्छीले आफ्नो मित दाईलाई भेट्नको लागि गएका हुन्छन्। तसर्थ मित दाईलाई भेट्न जाँदा घरमा आफ्नो मितिनी भाउजू र भाउजूको दिदी रहेकी थिइन्। तसर्थ त्यति नै बेला मित दाई खोइ भनेर कान्छीले मित दाईलाई भेट्न खोज्दा मित दाई बाहिर जानुभएको छ, तिमी किन आएको भनेर ठुल्ठुलो कुरा गर्दै आफ्नो मित दाईलाई भेटाइदिन्छु भनेर एकान्त सुनसान ठाउँमा लगेर कान्छीको मितिनी भाउजू र उनको ठुल दिदीले कान्छीलाई कुटपिट गरिरहेको बखतमा त्यहीँ नजिकै कान्छीको मित दाई आइपुग्छन्। तसर्थ एक्कासी आफ्नो मित दाजुलाई देखेपछि कान्छी दौडेर मित दाजुको अँगालोमा बाँधिन पुग्छन्। तसर्थ यो दृश्य देखेपछि कान्छीको मितिनी भाउजूले हुने नहुने कुरा गर्दै त्यहाँ चिच्याउन थाल्छन्। तसर्थ वास्तविक कुरा के हो भनेर कान्छीको मित दाईले कान्छीलाई सोधेपछि सम्पूर्ण कुराहरू कान्छीले खुलाएर बताएकी हुन्छन्। तसर्थ यो हजुर नभएको बेलामा हजुरको मोबाइलबाट म्यासेज आएको थियो, मैले बिरामी भएको बेलामा सम्पूर्ण खर्च हालिदिएको सबै रकम फिर्ता गर भनेर म्यासेज आएको थियो दाइ, त्यो हजुरले नै हो भनेर हजुरको ज्वाइँलाई मैले गाउँमा जग्गा लाल पूर्जा राखेर जग्गा धितो राखेर पैसा निकालेर दाइलाई दिनु पर्यो भनेर गाउँ पठाएकी थिएँ। तसर्थ यतिखेर भने हजुरको ज्वाइँ सागरलाई नै गुन्डा लगाएर हजुरको श्रीमती यानि कि भाउजूले बेपत्ता पार्नु भएको छ। यो कार्यहरू भाउजूले यसरी हजुरलाई थाहै नदिई यसरी गर्न सकिन्छ भन्ने मैले सोचेकै थिएन भनेर कान्छीले सबै कुराहरू बताइसकेपछि कान्छीको मित दाजुले भने आफ्नो श्रीमतीले सोधेका हुन्छन्, के यो कुरा सत्य र साँचो हो भनेपछि आफ्नो श्रीमतीले हो, मैले हजुरले कमाएको दुःख गरेर कमाएको पैसा अरूले यसरी खाएको देखि सहेन, त्यसरी यस कार्य गरेको भनेर भनेकी हुन्छन्। तसर्थ कान्छीको मित दाइले भने यस कार्यहरू सजिलैसँग सल्लाहसँग भने पनि हुन्थ्यो नि, छिटोभन्दा छिटो यसो मिलाइदिनु पर्यो भनेर मसँग कुरा गरेर सल्लाह गरेर भनेको भए राम्रो हुन्थ्यो, तिमीले अति गरेछौ भनेर यस खालको कुराहरू कान्छीको मित दाइले गरेपछि अझ कान्छीको मितिनी भाउजूले भने तिमीहरूको दाजुबहिनीको सम्बन्ध होइन, तिमीहरूको नाजायज सम्बन्ध छ, होइन भने आफ्नो श्रीमतीलाई छोडेर त्यो बहिनी भनौ त भनेर किन माया गरिरहन्छौ भनेर यस खालको कुराहरू गरेकी हुन्छन्। तसर्थ यो कार्यहरू सुनिसकेपछि सहन नसकेर कान्छीको मित दाइले गाला फुट्ने गरी आफ्नो श्रीमतीलाई झापट लगाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ कान्छीले भने छेक्दै दाई नपिट्नु भाउजूलाई, यो सबै कार्यहरू उहाँले गर्नुभएको कार्यको बदला माथि भगवान्ले पक्कै दिनुहुनेछ उहाँलाई, बरु हजुरको ज्वाइँ सागरलाई खोज्नतर्फ लागौँ, उहाँहरूले बेपत्ता पार्नु भएको छ भनेर कान्छी भने त्यहाँबाट आफ्नो दाजुलाई मित दाजुलाई लिएर सागरलाई खोज्नको लागि हिँडेकी छिन्। हो दर्शकबिन, कान्छी सिरियलले यसरी नयाँ मोड लिएको छ। अब कान्छीको जीवनमा के के होला भन्ने सम्पूर्ण जानकारीको लागि भने पक्कै पनि अब आउने नयाँ भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको कान्छी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस कान्छी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।